उमेर त भाइ र मेरो उस्तै हो होइन।
उस्तै।
आउँछु आउँछु भनेर म चाहिँ नगएको, किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको।
त्यो मेरो पनि स्वेटर फाटेछ, मलाई पनि रातो कलरको स्वेटर ल्याइदिनु।
त्यो हेरेको हेरे हेरेको हेरेछु भन्नुभयो होइन, त्यस्तो मन पऱ्यो भने कतिपल्ट हेर्नुभयो भने त्यही जम्मा मैले गन्दाखेरि दुईपल्ट जस्तो जाँदाखेरि अब केटा चाहिँ सट्ट आएर होइन फोटो खिचिराखेको टक्क, अनि केटीलाई पनि खिच्नु नि डम्बर दाइ पर्दैन मलाई कसैले, म चाहिँ पुरा उफ्रिन्छु यस्तरी होइन, मेरो स्वेटर फाटेको गर्छ। ऊ चाहिँ उसलाई चाहिँ राति उसकोमा गएर सुत्यो भने 2 बजे राति उठेर हेऱ्यो भने पनि होइन गर्दै हुन्छ कि हो। मेरो जीवन बाटो जाने भइजाऊ, तर अन्तिमपल्ट भेट्न आऊ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ यति बेला जाडो छ तर स्वेटर फाटेको टिम हुनुहुन्छ। मसँग हुनुहुन्छ तपाईँहरूले अत्याधिक मन पराउनु भएको गीत तर अन्तिम पल्ट भेट्न आऊ का गायक र पछिल्लो समय पनि उहाँले गीत सङ्गीत निकालिरहनु भएको छ तर त्यो लेभलको चाहिँ हुन सकेको छैन र पछिल्लो समय उहाँले निकाल्नु भएको छ आफ्नै स्वर शब्द सङ्गीतमा स्वेटर फाटेको। तर आज उहाँले स्वेटर पनि ल्याउनु भएको छैन, फाटेको पनि छैन। गायक सङ्गीतकार त्यस्तै गरी शब्द पनि लेख्नुहुन्छ डम्बर नेपाली। त्यस्तै गरी तपाईँहरूले फाट्ट फुट्ट भन्दा पनि धेरै रूपमा देखिरहनु भएको हुनसक्छ टिकटकमा सम्झना रिमाल। त्यस्तै गरी नेपाली म्युजिक भिडियोलाई एकदम चिटिक्क पारेर काटछाट गर्ने र निर्देशनमा पनि एकदम राम्रो खालको सृजना पस्किरहनुभएका युवा निर्देशक सम्पादक प्रवीण भट्टजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
हस्, धन्यवाद।
नमस्ते।
खोइ त स्वेटर त कसरी लगाएको छैन, प्रमोसन गर्नु पऱ्यो नि गीतको।
मेरो चाहिँ स्वेटर टाइपकै छ है,
फाटेकै लाएर आउनु पर्छ है।
फाटेको भएर छोपेको कि।
त्यो भयो त हेर्नुहोस् त, अनि अझै थप प्रमोसनमा गीतको प्रमोसनमा सहयोग हुन्थ्यो होला।
रमाइलो हुन्थ्यो, तर अब फाटेको स्वेटर धोइराखेको भएर ज्याकेट लाएर आएको।
ए त्यो त म्युजिक भिडियोमा चाहिँ फाटेकै स्वेटर छ होइन?
हजुर हजुर,
त्यो फटाउनु भएको थियो कि अलरेडी फाटेको ल्याउनु भएको थियो?
होइन फाटेकै थियो, फाटेकै थियो।
फाटेको थियो। कसको रहेछ यस्तो फाटेको स्वेटर?
त्यो फाटेकै भएर अब नै अब त्यो काम गरेको भनौँ न।
र यदि तपाईँहरूले म्युजिक भिडियो हेरिसक्नु भएको छ भने अन्तिममा चाहिँ तपाईँहरूले एकदमै नफाटेको स्वेटर देख्न सक्नुहुनेछ जुन चाहिँ उहाँले सिलाउनु भएको छ। तपाईँलाई आउँछ कि आउँदैन स्वेटर सिलाउन?
खासै आउँदैन,
हो, अनि त्यो टेक त कसरी रियलिस्टिक देखाउनु भयो तपाईँले?
यस्तो हल्का
त्यो सिलाएको जस्तो मात्रै।
हल्का जस्तो मात्रै हो होइन?
जस्तो मात्रै हो।
ओके। र प्रवीणजी, म अस्ति नै पनि भनेको थिएँ यो प्रवीण भट्ट भन्ने नाम चाहिँ धेरै लेखिरहेको हो होइन, तर यसो इमेजिन गर्दाखेरि चाहिँ पक्कै पनि यो मान्छे बुढो बुढो हुन्छ भन्ने इमेजिन गरेको थिएँ, तर तपाईँ त एकदम यङ हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर,
यसको मेन्टेनै हो अथवा तपाईँको उमेरै यही खालको हो?
उमेरै त्यही खालको भनौँ न।
कति खालको हो?
उमेर त कस्तो, उमेर त भाइ र मेरो उस्तै हो होइन,
उस्तै
ए हजुर,
उस्तै।
उस्तै, तर यता खाना कम खाने, म अलिक ज्यादा खाने भएर।
त्यो ठ्याक्कै गाला र पेटमा लाग्छ क्या, यो चाहिँ बर्बाद।
हो एकदम।
त्यही त, तपाईँले सम्पादन पनि गर्नुहुन्छ, विशेष गरी सम्पादन गर्नुहुन्छ तपाईँले।
हजुर, मेरो मेन प्रोफेसन भनेको चाहिँ त्यही एडिट हो।
कति वर्ष भयो सम्पादनमा लाग्नु भएको?
म 64को लास्ट भनेपछि लगभग 11-12 इयर्स भयो होला, बढी भइसक्यो।
एक दशकभन्दा बढी भइसक्यो। अनि निर्देशनमा हात हाल्नु भएको?
हजुर, निर्देशनमा यस्तो भयो, पहिला मैले आजभन्दा 5-7 वर्ष अगाडि सुरु गरेको थिएँ। अनि मेरो जुन एडिटमा चाहिँ अलिकति गाह्रो भएर मैले बिचमा ब्रेक गरेको थिएँ। अनि अहिले चाहिँ अब राम्रो राम्रो गानाहरू भयो भने, टिम मिल्यो, कुरा मिल्यो भने राम्रोसँग राम्रो आफूले सक्छु जस्तो लाग्यो भने मात्रै भनेर अनि सुरु गरेको फेरि।
निर्देशनमा सोच चाहिँ कहाँबाट पलायो तपाईँलाई, कहाँबाट प्रभावित हुनुभयो?
कहाँबाट पलायो भन्दा नि अब पहिला चाहिँ रहरै रहरमा गरियो होइन, अनि त्यो हुँदा चाहिँ धेरै कामहरू पनि बिग्रियो पहिला। अनि बिचमा ब्रेक गरेर अहिले चाहिँ अब अलिकति बुझ्दै गइयो नि त, अब यो फिल्डमा एक दशक त भइसक्यो। अनि अब सबै साथीभाइहरूले पनि अब इन्करेज गर्नुहुन्थ्यो होइन, अनि गरौँ त अब भनेर फेरि चाहिँ अब सुरु गरेको।
भनेपछि त तपाईँको धेरै निर्देशक साथीहरू रिसायो होला नि।
खोइ त्यस्तो चित्त दुखाएको जस्तो त कसैको लाग्दैन होइन।
काम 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 खोज्दियो भनेर।
र सम्झनाजीको फर्स्ट म्युजिक भिडियो मोडलिङ कस्तो एक्सपिरियन्स कस्तो रह्यो ओभरअल?
हजुर, एक्सपिरियन्स एकदमै रमाइलो भयो, सबैजना फ्रेन्डली नै हुनुहुन्थ्यो, सजिलो भयो काम गर्नलाई।
कपाल र लिपस्टिक हेर्दा त राम्रै भयो जस्तो लाग्छ। यस्तो बजारमा यस्तो कपाल पनि पाइन्छ हिजो आज?
पाइन्छ बनाउने।
ए ओके, यी कहाँबाट प्रभावित हुनुभयो यस्तो यो?
बनाउन पाइन्छ। त्यस्तो कतैबाट होइन,
हो, ए लिपस्टिक
लिपस्टिक त आफ्नै हो।
हो, आफ्नै हो, ल ठिक छ। र डम्बर दाई, तपाईँ लामो समयपछि एउटा आशा लाग्दो गीत लिएर आउनु भएको छ र व्यक्तिगत रूपमा मलाई गीत पनि असाध्यै मन परेको र म्युजिक भिडियो पनि प्रवीणजीले राम्रो बनाउनु भएको छ र तपाईँलाई पर्सनली रेस्पोन्स चाहिँ कस्तो के कस्तो आइरहेछ?
हजुर। राम्रो आइरहेछ। जस अब आजको यो नेपाली गीत सङ्गीतको बजार होइन, अहिले अब धेरै हामीले अब धेरै उच्छृङ्खल गीतहरू पनि सुन्न पाइरहेको छौँ भनौँ न होइन, सुनिरहेको छौँ होइन।
है, तपाईँ किन सुन्नुहुन्छ स्ट्रगल हुँदा हुँदै?
होइन अब कस्तो भने आइपुग्छ त अब नसुनेर भएन नि त होइन।
हिजो आज त भिडियो पनि आउँछ अरे फेरि।
यसो आउँछ मजाले, यसो हेऱ्यो अब भ्याट्ट आइदिन्छ। अब त्यो आउने बित्तिकै आँखा चिम गर्नु भएन होइन, कानमा रुवा हाल्नु भएन,
आँखा चिम्म भयो भने यस्तो हुन्छ कि।
सुन्नै पर्ने हुन्छ। अब आजको दिनमा त्यो एउटा बाध्यता पनि छ होइन। र आजको यो दिनमा जस अब अलिकति मैले फरक टाइपको एउटा गाउँघरमा बोल्ने होइन, गाउँघरमा चाहिँ हुने एउटा माया प्रेम त्यो खालको गीत शब्दहरूलाई चाहिँ समेटेर गीत बनाएर ल्याउँदाखेरि सबैजनाले धेरै समय पछाडि एउटा राम्रो गीत आयो भन्ने खालको कुरा गरिराख्नु भएको छ अहिलेसम्म।
ओके, अनि सम्झनाजीको रेस्पोन्स के छ? साथी सर्कलहरूले के भन्छन्? अब त मोडलिङमा जम्ने भइस भन्छन् कि के भन्छन्?
होइन, सबैले मन पराइदिनु भएको छ गीत। अस्ति रिलिज प्रोग्राममा पनि सबैजना आउनुभएको थियो अनि सबैजनाले रमाउनु, मेन त त्यो लिपसिङ स्वेटर फाटेकोमा एकदमै रमाउनु भएको थियो, राम्रै छ भन्नुभएको छ।
ओके, र प्रवीणजीले कतिवटा भिडियो निर्देशन गर्नुभयो होला, ठ्याक्कै काउन्ट गर्नुभएको छ?
त्यही मैले अब 200 देखि 300 को बिचमा गरेँ होला। पहिला चाहिँ त्यति गरेको थिएँ, अहिले चाहिँ पछि समय चाहिँ भर्खर सुरु गर्दैछु। अब 8-10 वटा गरेँ अहिले पछि टाइममा चाहिँ।
ए 200 देखि 300 तपाईँले काउन्टै गरेर बस्नुभयो।
पहिला म्याक्सिमम् अब म दोहोरीबाटै आएको मेन होइन एडिटमा, अनि दोहोरी गाना भने त्यतिखेर कस्तो हुन्थ्यो भने तपाईँको दिनमा 2टा गर्नुपर्ने होइन। त्यो भएपछि अलिकति कामहरू बिग्रिँदै गयो क्या। कस्तो भने अब आर्टिस्टले लगानी नगर्ने अनि प्रड्युसर नहुने, बाहिरी मान्छे आउने गर्दै गर्दाखेरि दिनको 2टा 3टा त्यस्तो गर्दाखेरि त्यतिखेर अब त्यो काउन्टमा मात्रै त्यति पुगेको थियो होला। अनि मैले बिचमा ब्रेक गरेको त्यही भएर अहिले चाहिँ मैले 8-10 वटा गरेँ पछिल्लो समय।
ओके, तर एकदम थोरै गर्नुभएको छ, राम्रो गर्नुभएको छ जस्तो मलाई लाग्छ र अझै त्यो सृजना चाहिँ अझै बढ्दै बढ्दै जाओस् भन्ने हाम्रो शुभकामना पनि छ।
Thank you.
अहिले चाहिँ स्वेटर फाटेकै सुनौँ कि क्या हो? सुनौँ,
हवस् दाइ।
ओके, थोरै थोरै सुनाउँछु, अलिकति स्वरले साथ दिइरहेको छैन है, यताउता व्यस्तताको कारणले र पनि।
पुरै नसुनौँ, पुरै भिडियो हेर्नुपर्छ।
ओके, म थोरै सुनाउँछु।
ओके
साँझको बेला त्यो चौतारीमा मायाले बोलाएको, मलाई भेट्न बोलाएको, आउँछु आउँछु भनेर म चाहिँ नगएको, किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइनौ ढाँटेको, माया लाग्छ
माया लाग्छ धेरै तिम्रो होइनौ ढाँटेको।
धेरै तिम्रो होइन ढाँटेको।
धेरै तिम्रो होइन ढाँटेको।
Okay, Sweater फाटेको भनेपछि फुकालेर टी सर्ट मगायो भने त हुन्छ नि त।
Thank you. नभएर क्या त्यो मात्र थियो, त्यो पनि फाट्यो, अब कस्तो हुन्छ होइन।
हो, सधैँ के भन्ने अब अभाव रहेछ होइन? भनेपछि त्यो जो युवाले गाइरहेको छ, जसले फिल गरिरहेछ, त्यो चाहिँ अभावमा हुर्केको रहेछ नि त।
होइन, गाउन त मैले नै गाएको,
होइन होइन, गाउनु त उहाँले
म्युजिक भिडियोमा भनेको।
गाउन त मैले नै गाएको, होइन, गाउन त मैले नै गाएको, तर यो गीत लेख्दाखेरिको त्यो अवस्था चाहिँ रियल पनि भन्दा हुन्छ।
नै गाउनुभएको, तर युवा पनि अलि भन्न मिल्दैन होला।
ए ओके, कति वर्ष अगाडि लेख्नु भएको थियो?
निकै अगाडि सोचेको हो मैले यो चाहिँ, तर त्यत्तिकै राखिरहेको थिएँ। अनि अब यो खालको गीतको ट्रेन्ड पनि थिएन होइन पहिला, अब त्यहाँदेखि बिचमा झन् अब धेरै खालको गीतहरू आयो। अनि अब यो गीतलाई किन नगर्ने त, जुन मैले धेरै पहिला सोचेको शब्द अहिलेसम्म मनमा बसिरह्यो भने पक्का पनि गीत मार्फत सबै सामु पुर्याउँदाखेरि राम्रो होला भन्ने सोच राखेर पनि बनाएको।
भनेपछि यो कतै तपाईँको वास्तविक जीवनसँग पनि यता कता मेल खान्छ।
धेरै कुराहरू मिल्छ।
ओहो, कस्तो गाह्रो रहेछ त अवस्था। सम्झनाजीलाई कसैले अहिलेसम्म मेरो त स्वेटर फाटेको छ, भेट्न आउन पाइनँ भनेर भन्नुभएको छ कि छैन?
नै, मलाई म्यासेजमा चाहिँ एकजनाले भन्नुभएको थियो मेरो पनि स्वेटर फाटेछ, मलाई पनि रातो कलरको स्वेटर ल्याइदिनु।
भिडियो रिलिज भएपछि
हजुर।
स्वेटरको डिमान्ड बढिरहेछ।
तर गर्मी लाग्दैछ, अब टी सर्ट फाटेको भन्नु। र प्रवीणजी, पछिल्लो समयको विशेष गरी तपाईँले सुरु सुरुमा चाहिँ लोकदोहोरी म्युजिक भिडियो धेरै निर्देशन गर्नुहुन्थ्यो, सम्पादन गर्नुहुन्थ्यो र अहिले हेर्ने, अहिले पनि गरिरहनु भएको छ र अहिले हेर्ने हो भने चाहिँ लोकदोहोरी म्युजिक भिडियोको क्वालिटी चाहिँ एकदम बढे जस्तो लाग्छ, विशेष गरी धेरै कोरसहरू हुने अनि खर्चिलो पनि, अनि त्यही किसिमको गीत पनि राम्रो राम्रो नै भइरहेछ होइन।
हजुर हजुर, अहिले पनि गरिरहेको छु स्टिल। हजुर हजुर हजुर
अब चाहिँ कस्तो देख्नुहुन्छ अब यो लोक सङ्गीत अथवा सबै सङ्गीत क्षेत्रको विशेष गरी म्युजिक भिडियो भोलिको दिनमा कस्तो हुन्छ होला?
हजुर। भोलिको दिनमा त्यो भन्नै सकिँदैन। अब हिजोको दिनमा एउटा ट्रेन्ड थियो, आजभोलि लोकदोहोरी जस्तै फेरि पुरानै ट्रेन्डमा त फर्किरहेको छ होइन। मौलिक भाकाहरू, सङ्गीतहरू सबै एउटा पुरानै चिजमा गइरहेको छ। जस्तै भिडियोमा पनि पहिला जस्तो बिचमा एकचोटि बिग्रेको पनि थियो, अब ड्रेसदेखि लिएर हरेक कुरा, गीतको म्युजिक होइन, अहिले चाहिँ टिपिकलतिर गइरहेछ। अब यही तरिकाले गयो भने अवश्य राम्रो नै होला। लोकदोहोरी एउटा जे होस्, लोकदोहोरीलाई कस्तो थियो भने एक त अरू फिल्डको मान्छेले एउटा हेप्ने प्रवृत्ति थियो होइन, तर अहिले आएर एउटा त्यो लेभलमा मान्छेले हेरिरहेको छ नि त, किनभने त्यो विकास नै भएको मान्नुपर्छ र सधैँ यस्तै होस्, अब हामीले पनि त्यही अनुसारको गर्न पाइयोस् होइन। अब त्यही चाहना छ, अब हेरौँ कस्तो हुन्छ।
ओके, र भविष्यमा जे पनि हुनसक्छ होइन, अन्तिमपल्ट भेट हुन पनि सक्छ नहुन पनि सक्छ।
एकदम
यो गीत निस्केको त लगभग एक दशक
बढी भयो, लगभग
बढी
बढी भयो है, तर
बढी भयो निक्ल्यो। मैले यो कति 62, 63, 64मा निस्केको।
64 भनेपछि अहिले 76 भनेपछि एक दशक बढी पनि भइसकेको छ।
होइन, यो गीतको त धेरै ठुलो कहानी छ। जस्तै दाईको म एकदम ठुलो फ्यान होइन, त्यतिखेर चाहिँ गीत आयो, म 11तिर पढ्थेँ, अनि म बाइकमा हिँडिरहँदाखेरि चाहिँ मसँग एउटा चाइनिज मोबाइल थियो कि, अनि एउटा चाहिँ नोकियाको थियो, एउटा चाइनिज थियो। अनि मैले त्यसमा चाहिँ रिपिटमा हालेर त्यो गाना बजाइरहने कि जतिखेर पनि। अनि जहाँ जाँदा पनि बाइकमा गयो होइन, अनि गएपछि जहाँ जाँदा पनि त्यो बजिरहन्छ चाइनिजहरू घन्किने। अनि एकचोटि त्यो रत्नराजेनिर स्कुलनिर त्यहाँ बानेश्वरमा जाम पऱ्यो क्या, अनि ननस्टप त्यही गीत बजिरहेको छ, यताउताको मान्छेहरू हेर्ने हाँस्ने क्या मलाई हेरेर क्या।
बिग्रेको।
अनि म चाहिँ ननस्टप थियो क्या, रिङ ब्याकटोन त्यतिखेर अब पनि थियो नि त होइन, रिङ ब्याकटोनहरू रिङटोन सबै त्यही राखेको थिएँ कि मैले। अनि मान्छेले हेरेर हाँस्थ्यो क्या जतिखेर पनि, एकदम मनपर्ने गीत हो क्या त्यो चाहिँ।
तर त्यति बेला मसँग भेट भएन। यदि मसँग भेट भएको भए अब म बाइकमा एउटा साउन्ड बक्सै जोडिदिन्थेँ।
दाइसँग त अब
किन अब होइन, यहाँदेखि गरेर बरु ठुलै जाउँ न।
होइन, अब दाइसँग त्यतिखेर भेट्ने अवस्थै थिएन, दाइलाई अब भेट्नै गाह्रो थियो एक हिसाबले। अब व्यस्त व्यस्त व्यस्त, अन्तिमपल्ट भेट्न आऊ भन्दै अब दर्शकहरूबाट
त्यहाँ त भेटेको भेटै भेटेको भेटै होइन, त्यो गीतले तपाईँले साह्रै व्यस्त बनायो है।
जस अब जीवनमा एउटा केही परिवर्तन आयो भन्न पर्दाखेरि अन्तिमपल्ट भेट्न आऊ चाहिँ मेरो जीवनको टर्निङ पोइन्ट भनौँ न।
ओके, मेला महोत्सव देश विदेशको कार्यक्रम त एकदम भइ नभई नै थियो होला, अहिले पनि कस्तो छ अवस्था?
एकदम बढी अहिले पनि छ प्रोग्राममा त अब गीत त गाउनै पर्छ होइन, र म्याक्सिमम् म प्रोग्राममा हिँडिराखेकै हुन्छु। त्यति बेलादेखि अहिलेसम्म प्रोग्राममा गइ नै राखेको छु भनौँ न। अनि जहाँ जाँदाखेरि पनि अरू गीत छुटे पनि
अन्तिमपल्ट छुट्टी
कसैलाई अब यो गीत अलिकति कन्फ्युज भएर भ्याट्ट त्यति बेला यो गीत भन्नु आएन भने पनि त्यो छ नि एउटा के अरे आऊ कि जाऊ त्यो चाहिँ है प्लिज भन्ने हुन्छ। त्यो भएर जस मलाई उहाँहरूले जसरी भने पनि मलाई के लाग्छ त्यो गीत सम्झिदिनु भयो होइन, राम्रो लाग्छ।
ओके, त्यो गीत त सम्झिनु त एकदमै ठुलो कुरा हो, तर मेरो जीवनमा यस पछाडि अर्को गीत पनि यो कि थियो भन्ने आइदिएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन, जस अब बाबुआमालाई सबै छोराछोरीको उत्तिकै माया हुन्छ होइन, र जस मलाई नि सबै मेरो गीतमा मैले उत्तिकै मिहिनेत गरेको छु, तर कुनै कुनै बेला कुनै कुनै टपिक्सहरू यस्तो भइदिन्छ जुन टपिक्सले हामीलाई कहिले पनि छोड्दैन। अन्तिमपल्ट भेट्न आऊ चाहिँ अब कम्पोज गर्ने क्रममा त्यस्तो कम्पोज भइदियो जुन अहिलेसम्म चाहिँ अब मेरो आफ्नो गीत हो होइन, यो मेरो आफ्नो गीत मेरै लागि च्यालेन्ज भइरहेको छ। अब जसले अरू म नयाँ गीत निकाल्छु एकदम राम्रो छ यो, तर त्यो जस्तो चाहिँ होइन भनेपछि मलाई नै हुन्छ नि मनमा ठिकै छ। अब त्यो त कस्तो भने मलाई मनमा लाग्ने कुरा चाहिँ ए उहाँलाई जस अब त्यो गीतको त्यो प्रभाव होइन, त्यति बेला त्यो मनमा बसेको त्यो हटेको रहेन रहेछ, मलाई राम्रो पनि लाग्छ।
अब गीत त्यति धेरै सुपर डुपर बम्पर त्योभन्दा माथि भयो होइन, तर तपाईँलाई अलिकति एउटा सर्जकको हिसाबले चाहिँ फाइदा नै भयो, तर आर्थिक रूपमा चाहिँ के कति प्लस पोइन्ट पाएको छ तपाईँलाई?
हो, आर्थिक रूपमा त अब जिरो भनौँ न। अब अन्तिमपल्ट भेट्न आऊ या त मेरो सबै गीतहरू भन्दा पनि हुन्छ, मेरो सबै गीतहरू हो, मेरो गीतहरूको कारणले नै मैले प्रोग्राम पाउने त हो, तर अब यहाँ अर्कै कुराहरू हुँदो रहेछ, कम्पनीहरू होइन, कम्पनीदेखि लिएर चाहिँ अब सिआरबिटी पिआरबिटी कहाँ कसले गीतलाई कहाँ देशमा बेच्ने विदेशमा बेच्ने
पीडा छ।
किनभने त्यतिखेर त सिआरबिटी पिआरबिटी पनि एकदमै चल्थ्यो होइन?
प्रविधिहरू धेरै चलेको।
त्यसमा अझ भिसिडी सिडीहरू बेच्थ्यो।
अनि देश विदेशमा गीतहरू नेपाली गीत सङ्गीत कसरी बेच्ने, अनि त्यो सङ्घ संस्था अब टिमै लाग्या हुँदो रहेछन् होइन। हामीलाई जुन कुरा हामी त गाउँघरबाट आयो, एउटा सङ्गीत लिएर आयो, त्यो सङ्गीतलाई म गीत बनाउँछु अनि सबै श्रोता माझमा चाहिँ पुर्याउँछु भन्ने सोच हुन्छ। तर यो यसरी बेच्ने उसरी बेच्ने यो कुरा हामीलाई थाहा हुँदैन, अनि सबै अरूले खाइदिने रहेछ होइन। अब के भन्छ नि, काम गर्ने कालु
कालु मकै खाने लु
पुट
त्यही भन्छ।
त्यस्तै हुँदो रहेछ।
भनेपछि आर्थिक रूपमा जस्तो तपाईँलाई मेला महोत्सव कार्यक्रममा जाने अवसर चाहिँ मिल्यो, तर प्रत्यक्ष रूपमा चाहिँ भएन।
मिल्यो जुन हुन्छ नि, अब यो चाहिँ मेरो गीतको पैसा हो जुन बजे बापत मैले पाइरहेको छु, त्यो रोयल्टीदेखि लिएर इत्यादि त्यो गीत बिके बापत पाएको भन्ने चाहिँ छैन।
रोयल्टी भनौँ,
ओके, र आशा गरौँ यदि कसैले अहिले आवाज पनि उठिरहेको छ क्या त रोयल्टीको होइन?
यसको लागि अब ठिकै छ, धेरै सङ्घ संस्थाहरू आवाज उठिरहेको छ, त्यो आवाजमा पक्का पनि डम्बर नेपाली पछाडिपट्टि ठुलो स्वरमा उभिनेछ, ठिकै छिट्टै उभिनेछ होइन।
स्वेटर फाटेको भन्दै आउने
स्वेटर फाटेको पहिला सिलाउने अनि जाने।
ठिक छ। र तपाईँहरू एकदम फ्रेन्डली पनि हुनुहुन्छ, ग्रुपहरू काम गर्दै जाँदाखेरि सबैजनाको एकअर्काको एकदम रमाइलो पक्ष पनि थाहा छ। सम्झनाजीलाई दुईजना मान्छेको एकदमै रमाइलो कुरा के लाग्छ?
डम्बर दाई मान्छे एकदमै रमाइलो हुनुहुन्छ कि, अब जति मुड अफ भएर बस्यो नि दाइले आएर अलिकति बोल्नुभयो भने एक्टिङ गर्दै बोल्नुहुन्छ कि, एकदमै रमाइलो लाग्छ कि दाइको त्यो पक्ष चाहिँ।
के लाग्छ
एकदम कसको क्यारिकेचर खपिस गर्नु राम्रो गर्नु?
अनि केटीको चाहिँ बब्बाल।
ए
दाइ? के हो पुरै
म कहाँ पुर्याएको?
अब उसकै क्यारेक्टर गरिदिनु पऱ्यो नि त दाइ।
एकछिन एकछिन पाला आउँदैछ दाइ। यतापट्टि प्रवीणजीको।
प्रवीण सर चाहिँ अब डाइरेक्सनमा एकदमै उ गर्ने होइन, अनि त्यसपछि गर्नु अब जस्तै रिसाए पनि होइन हाँसी हाँसी भन्यो, त्यो हँसाइ हँसाइ भन्ने के सबै कुरा, त्यो यो भएन भन्दा नि हाँसेरै भन्नुपर्ने, हँसाउने।
त्यस्तो छु म,
त्यस्तो हुनुहुन्छ।
रमाइलो बनाएर दिन्छु, मलाई रमाइलो बनाइदियो।
त्यही त, तपाईँ त मैले एकदमै अगाडिदेखि नै सुनेको डम्बर दाई छेउमा भएपछि चाहिँ केही चाहिँदैन भन्ने सुनेको थियो होइन?
होइन, कसैलाई पीडा भयो भने, टेन्सन छ भने डम्बर दाइलाई भेट्दा हुन्छ
आमामामा।
त्यही त, मलाई नै अहिले
दाइको कुरा
एकदम।
एकदमै पीडा छ दाई।
सुन्दा सुन्दै कहाँ पुग्यो जस्तो लाग्छ।
होइन, दाइको जस्तै रमाइलो त गर्नुहुन्छ होइन, तर एकदम मोटिभेट पनि गर्नुहुन्छ कि दाइले
आमामा।
ओके।
एकदम राम्रो कुराहरू, जस्तै त्यहाँभित्र जस्तै एउटा सकारात्मक कुरा होइन, साँच्चै भनेको दाइले जोक्स भनिरहनुहुन्छ तर त्यसमा पनि धेरै म्यासेजहरू हुन्छ क्या, त्यो मान्छेले
सुधारेको।
ओके।
कसरी लिन्छ भन्ने कुरा हो। एकदम राम्रो लाग्छ मलाई पनि दाइको।
धन्यवाद।
त्यही त, मोटिभेसनको कुराहरू चाहिँ अब साँझ परेपछि चिया खाँदै गफ गरौँला होइन?
हो, रमाइलो हुन्छ नि त।
र अलिकति रमाइलो खालको मैले, किनभने तपाईँ एकदम भर्सटाइल एक्टर पनि हुनुहुन्छ अरे, गायक सँगसँगै भन्ने सुनेको
ठिक छ।
होइन, भिडियोमा दाइ आफै देखिनु भएको छ त।
होइन? एकदमै स्टेप्सहरू जानी नजानी राम्रै गर्नुभएको।
अनि होइन, त्यो स्टेपको धेरै ठुलो कहानी छ। कस्तो छ भने तपाईँको अब त्यो स्टेप गराउने डिरेक्टर म, जब कि मलाई डान्सको डी पनि थाहा छैन, मैले गराएको स्टेप, त्यही माथि नाच्न नजान्ने मान्छे, अब त्यो कुन छ नि लाटो देशमा गाँडो तन्देरी भने जस्तो त्यो बुत्रो बुत्रो उफ्रिँदा, तर जे होस् त्यो मन पराइदिनु भएको छ मान्छेहरूले।
स्वेटर फाटेको होला होइन? राम्रो छ, युनिक खालको छ।
हामीले त्यो कस्तो नि एउटा फनी टाइपको गरौँ गाउँको भनेर चाहिँ गरेको
होइन, म खासमा चाहिँ म काठमाडौँ पहिला आएर त म डान्सरै हो, फेरि नाचेर धेरै कपहरू पनि पाएको हो मैले होइन।
ओके।
तर यो स्टेप यस्तो भइदियो, अब एकै खुट्टा र कुम एकैचोटि फ्याल्नु पर्ने भयो क्या, एकैचोटि फ्याल्दा दुईवटा खुट्टा चाहिँ फ्यालिने हो कि भनेर होइन।
होइन। होइन, यस्तो भयो, अब एउटा कोरियोग्राफरले गरेको भए सायद अर्कै हुन्थ्यो होला होइन, मलाई पनि आइडिया थिएन।
तपाईँ शङ्कर विशीजीसँग क्लास लिनुपर्छ नि एक दुई हप्ता।
होइन, मेरो एकदम मिल्ने साथी हो उहाँ, एकदम मिल्ने साथी।
ए हो,
तर अहिले उहाँ यहाँ नभएको हुनाले मलाई अलिक गाह्रो भएको हो।
ए बाहिर हुनुहुन्छ?
अहिले उता युएसमा हुनुहुन्छ।
उहाँले बाहिरबाट मलाई रेकमेन्ड गरिरहनु भएको रहेछ तपाईँहरूको इन्टरभ्यूको लागि।
हो हो हो, शङ्करजीलाई एकदमै धेरै धेरै धन्यवाद।
र thank you so much Shankar Bishi भिनाजु भन्छु म, किनभने उहाँले भन्नुभएको थियो इन्टरभ्यू गर्ने गर्ने कुरा त भइरहेको थियो, डम्बर नेपालीजीको गीत आएको छ सालाजी गर्नु पर्यो, भिनाजु किन चाहिँ गर्नु पर्यो भनेको, त्यसपछि डट डट भन्नुभएको छ होइन?
उहाँले मलाई पनि हामी जस्तो भिडियो कलमा कुरा गरेका थियौँ, अनि म तपाईँको भिडियो हेरेको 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 छु भन्नुभयो होइन, त्यस्तो मन पऱ्यो भने कतिपल्ट हेर्नुभयो भने त्यही जम्मा मैले गन्दाखेरि दुईपल्ट जस्तो हेरेँ भन्दै हुनुहुन्थ्यो, मसँग बढी रेला गर्ने होइन। हेरेको हेरेँ भनेपछि त म त ए साथीले अब होइन मेरै
होइन, 2-4 हजार भ्युज त उहाँले बनाउनु भयो भनेको, त्यो पनि युएस बसेर हेर्नु भएको छ।
बनाउनु हुन्छ होला जस्तो लागेको थियो। त्यस्तै गन्दा दुईपल्ट जस्तो चाहिँ आँखा झिमिक नगरी एकपल्ट बद्दा थिइनँ भनेपछि त होइन, आँखा झिमिक नगरी एकपल्ट भिडियो आउँदा थिइनँ भनेपछि अनि ए ठिक छ ठिक छ, त्यो नि अब उहाँले मसँग रेला गर्नुभएको।
होइन, मलाई किनभने हामी फेरि नयाँ फेसबुकमा रहि नसक्यो क्या हो। यो मैले यसो अफलाइन मेसेजमा चाहिँ शङ्कर बिसी मेसेज दिउ भनेर आएर रहेछ, यसो हेरेको डम्बरजीको गीत आएको रहेछ, सालाजी गर्नु पऱ्यो भन्ने कुरा भएको थियो।
ए ओके ओके, हो अँ हो
र फाइनल्ली कुराकानी पनि भयो, एकदमै खुसी लाग्यो। जीवनमै पहिलोपटक मैले तपाईँलाई भेट्न पाएँ, कुराकानी गर्न पाएँ होइन।
हो अँ एकदम
एकदमै कृतज्ञ छौँ हामी सम्पूर्ण रमाइलो छ परिवार र यस्तो यङ स्टारहरूसँग छोटो मिठो रमाइलो कुराकानी भयो।
अँ।
र अन्तिममा तपाईँको ट्यालेन्ट, हिडन ट्यालेन्ट देखाइदिनुहोस्।
दाइ स्टेप
त्यो स्टेप चाहिँ अलिकति अब गाह्रै छ होइन।
गर्दै गीत यति गर्दा हुन्छ नि त,
ए
होइन नै, तपाईँले क्यारिकेचर एकदमै राम्रो
खुट्टाको परेको
खतरा गर्नुहुन्छ।
गरिदिनुहुन्छ।
स्वेटर फाटेको दाइ।
क्यारिकेचर कसको गर्ने के गर्ने भन्ने कुरा हो होइन।
होइन होइन, त्यो गीतमै
त्यो मुसी बहिनीको सुटको मुसी बहिनी मुसा
ए सुटिङमा हामी त्यो सुटिङ गर्नु गएको होइन।
कहानी भनेर है।
अब त्यो चाहिँ त्यो ठाउँ चाहिँ हिउँ परेको त होइन, तर त्यो पहाडको कुहिनेटो रहेछ कि यस्तो खालको, अनि भएको जति हावा एक ठाउँ भेला भएर आउँदो रहेछ क्या। त्यो ठाउँमा हामी होइन सुटिङमा अब
चिसो
हानिराखेको छ अब होइन, कता हाँस्नु के गर्नु होइन, गर्नु परेको छ, अब एक्टिङ गर्नु परिरहेको छ, यहाँ फाटेको स्वेटर छ होइन, यसो गरौँ गर्छु अब केही हुँदैन।
यता गर्नु परेको छ काम, फाटेको स्वेटर लगाएर जाडो भइरहेछ।
अनि मैले जस अब बहिनीहरूलाई चाहिँ भरे देखाएर भने क्या, त्यस्तोमा अब एकजना आमा कस्तो गोरो बहिनीले हेरिरहेको छ भने क्या मैले, अनि खोइ उता गोरो त देखिँदैन त भनेको एकजना बहिनी त्यो हुन्छ नि, अब त्यसरी भन्नु त हुँदैन, तर अब मैले चाहिँ त्यो तिखो तिखो आँखा होइन, अनि त्यो अब खाने तेल लगाएर अनि त्यो चिसोमा धुलो र हावाले कपाल पनि यस्तो परिरहेको होइन, अनि यस्तो हेर्दाखेरि पुरा त्यो मुसा टाइपको हुन्छ नि, दुलोबाट पुलुत्त फेरि सट्ट लुक्ने होइन। अनि उसले यस्तो हेरिरहेको थियो क्या हामीलाई, गोरो बहिनीले हेरिरहेको छ नि, तर गोरो त देख्दिनँ, उयो नि पहिला गोरो थियो, हावाले कालो भएको, त्यस्तै रमाइलो भएको थियो जस।
ओके, अलिकति युवतीको लभर्स पनि भन्नुभएको थियो तपाईँले, प्लिज।
त्यस्तो त मलाई थाहा छैन, तर अब होइन थाहा छैन, अलिकति हुन्छ नि हामी प्रोग्राममा कता
थाहा छैन। जस्तै कुरा गरिराखेको बेलामा कोही केटीले बोलेको भन्दाखेरि अब जस्तो मेरो नि क्यारिकेचर गर्दा पनि पुरै केटीको आवाज निकाल्ने यस्तो यस्तो भनेर पुरा एक्टिङ सहित गर्नुहुन्छ कि।
कता कता हामी प्रोग्राममा जाँदाखेरि अब कतिजना भेटिन्छ नि त मान्छेहरू होइन, अनि जाँदाखेरि अब केटा चाहिँ सट्ट आएर होइन फोटो खिचिरहेको टक्क, अनि केटीलाई पनि खिच्नु नि डम्बर दाइ पर्दैन मलाई कसैले हुन्छ नि, यसै खिच्नु परेको छ टाइपको हुन्छ नि होइन, रमाइलो हुन्छ जे गाउँघरमा। अनि मलाई त्यो सट्ट त्यो एक्सप्रेसन हेर्दाखेरि त्यो चस्स बसिहाल्छ क्या मनमा होइन।
भनेको ए भनेको युवतीहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ।
होइन जस अब केटाहरूले खिच्छ, केटाहरू त दाइ बिग्रेको मान्छेको हजुरको चाहिँ म भन्ने हुन्छ नि त। अनि साथमा अब बहिनीहरू साथीहरू केटीहरू होइन, या अब गर्लफ्रेन्ड कोही सँगै आउनु भएको हुन्छ होइन, औ खिच न हौ दाइ हो के भएको भन्दा पर्दैन मलाई खिच्नु, रमाइलो हुन्छ के भन्ने अब।
अनि सम्झनाजीले चाहिँ कसरी बोल्नुहुन्छ नर्मली तपाईँहरूलाई भेट भएको बेलामा?
हामीसँग त होइन, ऊ त अब हामीसँग सिम्पल तरिकाले नमस्कार दा,
उहाँलाई अलिक धेरै झ्याउ लाग्छ होइन, एकछिन बोल्नुहुन्छ बोल्नुहुन्छ अनि अब सबै आफ्नो धुनमा मोबाइल चलाएर हुन्छ, केही खाइरहेको हुन्छ, खाइसक्यो नि होइन, अब सबै आफ्नो पारामा मोबाइल चलाउँछ, ए झ्याउ लाग्यो गर्छ क्या।
नमस्कार दा। उसलाई एकदम झ्याउ, उसलाई चाहिँ बढी मात्रामा उसलाई चाहिँ झ्याउ लाग्छ फेरि।
जतिखेर पनि उसको चेहरो त्यो झ्याउ लाग्दा लाग्दा नै मोटाएको जस्तो लाग्यो।
अस्ति अब त्यो हाम्रो सुटिङमा होइन, त्यो सुटिङमा लास्ट दिन अझ स्टेप गर्नुपर्ने होइन, अनि गरौँ न त भनेर दुईजनाको पनि खिच्ने भनेर भाइले भन्नुभयो होइन, टिकटकको लागि भनेर गर्ने भनेर दुईजनाको खिचिरहेको, उसलाई अब त्यो जाडो पनि बढ्यो अनि सुटिङ सकियो होइन, त्यो चाहिँ प्याकअप भएर पछाडि गरेको थियौँ नि होइन, हाफ कपडामा उसलाई पुरा अघि झ्याउ लागिसकेको रहेछ, मलाई थाहा भएन होइन।
खास टिकटकको लागि बनाएको थियो हामी, हाफ कपडामा थियो नि त फेरि।
अनि म चाहिँ पुरा उफ्रिन्छु यसरी होइन, मेरो स्वेटर फाटेको गर्छ, ऊ चाहिँ त्यो यहाँ चाहिँ अर्कै छ होइन, र पनि
प्रवीणजीको केही नोटिस गर्नुभएको छ तपाईँले?
त्यस्तो त छैन होइन, उसको एउटा मात्रै नोटिस गरेको।
दाजु
ऊ सुतिरहेको हुन्छ नि त होइन। ऊ चाहिँ अब प्रायः जसो रातभरि काम गर्नुपर्छ, राति सुत्दैन होइन।
म रातिमा प्रायः सुत्दिनँ अब त्यस्तो
अनि उसलाई चाहिँ राति उसकोमा गएर सुत्यो भने 2 बजे राति उठेर हेऱ्यो भने पनि होइन गर्दै हुन्छ कि ऊ के अब ऊ के हुन्छ नि त। अनि दिउँसो सुतिरहेको हुन्छ, अब गएर अनि भाइ भाइ भनेर उठायो भने होइन बिस्तारै हुन्छ नि यो खालको क्या।
होइन, अब ठिकै छ।
ठिकै छ। भाइ भाइ भन्नुपर्छ होइन। हुन्छ नि अब, हुन्छ नि त्यो।
यस्तो हुन्छ कि म तपाईँको प्रायः रातिमा चाहिँ अब काम गर्छु नि त, काम गर्छु, अब के के गर्छु नै थाहा हुँदैन कि। अब त्यो मुड कहिलेकाहीँ अब एडिटमा बस्नुपर्छ होइन, गीतको कहिलेकाहीँ कन्सेप्ट बनायो, अब गीत त भर्खर अपलोड भएको छ, भ्युज गएको छैन, तनाव हुन्छ होइन। स्विटर फाटेको भन्यो अनि रिस उठ्छ बेला बेलामा, यसो हेर्छु यता दुईजना लडिरहेको हुन्छ, उता लडिरहेको हुन्छ होइन। अनि आफू के गर्ने त अब, अनि कहिले हिटरमा बस्यो, कहिले कहिले कम्प्युटरमा बस्यो, अनि बल्ल बल्ल बिहान निदा आउँछु क्या, अनि काम त्यस्तै हुन्छ। अनि दिउँसो अब मेरो उठाइ भनेको त्यही हो, 1-2 बज्छ कहिलेकाहीँ। अनि दाइ आउनुहुन्छ कहिलेकाहीँ, अब दाइ त भर्खर भर्खर थाहा पाउनुभयो, दाइ आउँछ भाइ भाइ, मलाई थाहा भइरहेको हुन्छ क्या। तर त्यो कस्तो हुन्छ भने त्यो थाहा पनि छ, ज्यान चाहिँ त्यो चलिरहेको छैन क्या, त्यो अर्कै टाइपको क्या।
हो,
अनि दाइले क्यारेक्टर खतरा गरिदिनु भयो,
अर्कै टाइप, अर्कै टाइप।
त्यही हो अब।
जस अब थाहा भए अनुसार होइन।
त्यो हामीलाई स्वेटर फाटेकोले एकदम सबै कुरा थाहा हुने बनाइदियो होइन, पर्सनल कुराहरू पनि।
हो,
र तपाईँको एकदमै नजिकको साथी को हुनुहुन्छ यो साङ्गीतिक क्षेत्रको लाइनमा?
धेरैजना हुनुहुन्छ। अब सबै सिङ्गरसँग म त मजाले नै मिल्छु होइन, सिनियर दाईहरूसँग पनि त्यति नै मिल्छु।
तपाईँको समकालीन भनेको चाहिँ
हामी अब समकालीन त अब त्यति धेरै अहिले हुनुहुन्न नै होइन।
जस्तो शिव परियार, प्रमोद खरेल दाई।
उनीहरू साथीहरू हो सबैजना सँगै।
एक्चुली प्रमोद दाईको केही सम्झना छ तपाईँलाई?
होइन, त्यति धेरै त थाहा छैन।
थाहा भएको चाहिँ केही छ?
प्रमोदजीको त्यस्तो थाहा छैन मलाई। अब जे छ हामी सँगसँगै चाहिँ धेरै हिँडेका छैनौँ क्या।
ओके, शिव परियार दाई।
शिवसँग पनि त्यति धेरै हिँडिएन होइन। अनि त्यति त्यो हुन्छ नि अब यस्तो कुराहरू थाहा हुने गरी नै चाहिँ त्यति हिँडिएको छैन। अब बोलचाल चाहिँ हुन्छ, हेलो हाई होइन।
अहिलेको नयाँ पुस्ताको त प्रतापको राम्रोसँग गर्नुहुन्छ।
नयाँको पनि त्यति होइन, प्रताप भाइसँग पनि त्यति धेरै।
समीर छ हाम्रो, समीरजी हुनुहुन्छ, समीर लिम्बू।
समीर लिम्बू भाइको चाहिँ बरु थोरै केहीहरू थाहा छ होइन। कता आऊ दाजु?
बाटै बाटो हो क्या,
समीर भाइको अलिअलि थाहा छ बरु होइन, किनभने मसँग एकदम क्लोज भएर होला सायद होइन। अनि फोन गर्नुपर्छ भाइले, ठक्क भाइले अब रिसिभ गर्छ नि त होइन, मैले गरेँ भने ठक्क रिसिभ गरेँ। समीर भाइ कता हो यार, के गर्दैछन्? हौ दाजु म त यता सिलौटातिर पो।
कफी खाँदैछु।
ल आऊ हौ दाजु। यस्तो चाहिँ समीर भाइको चाहिँ यस्तो बोली चाहिँ भनौँ न। अब फेरि फोनबाट अनुहार पनि देखिने भए एक्सप्रेसन पनि हुन्थ्यो होइन। बोली चाहिँ त्यस्तो सुनिन्छ।
जे होस् उहाँ एकदम राम्रो रमाइलो पनि हुनुहुन्छ।
एकदमै मेरो अब भनौँ न मलाई एकदम माया गर्ने भाइ होइन।
ओके, र तपाईँलाई धेरै मान्छेहरूले माया गर्छन् किनभने त्यो खालको तपाईँले गीत सङ्गीतमा योगदान दिनुभएको छ र स्विटर फाटेको धेरै धेरै सफलताको शुभकामना। स्विटर फाटेकोलाई लिएर केही इन्ट्रेस्टिङ कुराहरू सेयर गर्नु छ तपाईँहरूलाई?
स्वेटर फाटेकोमा इन्ट्रेस्टिङ के छ दाइ, अब अडियोतिर के छ भन्नुहोस् त।
होइन, जे अब स्वेटर फाटेकोमा के हो?
अनि इन्ट्रेस्टिङ भनेको अब यस्तो छ, खासमा भिडियोमा चाहिँ के छ भने जस्तै दाइ हुनुहुन्छ, दाइको अपोजिटमा ऊ छ होइन, अनि उसँग एउटा अर्को बहिनी छ क्या, अनि त्यो बहिनीलाई देख्दा त्यतिकै हाँसो उठ्छ क्या, त्यो एकदम रमाइलो खालको।
ए अँ
अनि एउटा भाइ हुनुहुन्छ हाम्रो, दुईजना भाइहरू चाहिँ साइडमा सपोर्टिभ आर्टिस्टहरू, अनि विशाल भन्ने भाइ हुनुहुन्छ, थिएटर पनि गरिरहेको। अनि भाइलाई चाहिँ अब जस्तै अघिल्लो दिन थाहा भएन हामीलाई, भोलि अब दुईजना चाहिँ साइडमा क्यारेक्टर राखौँ साथीहरू गाउँको, स्पेसल डान्सर भन्दा पनि गाउँको साथीहरू भनेर गइयो। भाइलाई लाग्छ अब त्यो मैले सिकाएको स्टेप अब जब कि त्यो जसले पनि गर्न सक्छ कि म डान्सरै होइन, उसले त गर्छ होला भन्ने भयो, थिएटर गरिरहेको मान्छे अब डान्स पनि गर्छ होला भने जान्छु, बिहान जान्छु, अब यसो गर्नु पऱ्यो, यसो यसो गर्छ, गर्दैन होइन। अब केही सिप लागेन, अब गर्ने के त, अब उसलाई त क्यारेक्टरमा ढाल्नु पऱ्यो। गाउँको साथीहरू सबै त नाच्न जाने त हुँदैन नि त, त्यही माथि दाइ आफै अब कता कता नाचिरहनु भएको थियो। अनि उसको चाहिँ कस्तो छ भने दाइहरू नाचिरहनु भएको छ, हेर्छ, गर्न खोज्छ, क्यारेक्टर त्यो अब फलो गरिरहेको छ, सक्दैन होइन। त्यसको त्यो फेसमा हेऱ्यो कि त्यतिकै हाँसो उठ्ने क्या।
अनि दाइले पनि लगभग लगभग अब त्यतिखेर त धेरै नै हँसाउनु भयो, स्टेप गऱ्यो, सिङ्क नहुने होइन,
ए स्टेप।
सुरुमै पहिला भिडियोमा सबैभन्दा पहिला स्टेप मिलेकै मेरो त मेरै नै छ।
रमाइलो भयो।
त्यही 80-90 पल्ट गर्दा ठ्याक्कै मिलेको थियो।
कुखुराको मलमाथि बसेर होइन।
अनि जे भने अब यस्तो भयो, गाउँ अब टिपिकल गाउँतिरको परिवेशमा बनेको गीत होइन, एउटा गाउँले एउटा क्यारेक्टर केटा, त्यहाँ हामीले जस्तै भिडियोमा दुध व्यापारी भनौँ न, दाइ चाहिँ दुध व्यापारी हुनुहुन्छ दाइले। अनि
त्यो दुध के को थियो खासमा?
खै अब त्यो
दुध अब त्यो चाहिँ दाइलाई सोध्नुपर्छ, हामीले त्यहाँ भैँसी नै देखाएको थियौँ, भैँसीको दुधको त्यो ट्याङ्का स्याङ्का भैँसीकै हो, अब दाइले बिचमा के के मिक्स गर्नुभयो होला, अब त्यो आफ्नो ठाउँमा छ।
अँ अँ
अनि त्यो गर्दाखेरि चाहिँ जस्तै उनीहरू चाहिँ स्वेटर बुन्ने गाउँतिरको केटी होइन हुन्छ नि, पानी सानी बोक्ने अब यताउता, अनि उसले त्यही अब स्वेटर फाटेको रमाइलो भनेको चाहिँ के अरे हाम्रो सुटिङ सकियो होइन, अब सेकेन्ड फर्स्ट दिन त सकिएन, अब गाह्रो भयो।
अँ अँ
जस्तै स्वेटर बुन्ने सिक्वेन्स थियो त्यहाँ, जस्तै प्रोडक्सनलाई चाहिँ स्वेटर बुनेर लिएर आयो अलिकति अरूले जान्दैन होला भनेको, उसले पनि जानेको रहन्छ। अब बुन्ने त्यो सिक्वेन्स खिच्ने बेलामा कसैले जान्दैन, यसो यसो गर्छ, घुमाउनु जान्दैन, छिराउँदैन होइन, अब कता के कसैलाई नै आउँदैन, त्यो छोडियो।
अँ
अर्को दिन सेकेन्ड डेमा चाहिँ सुटिङ सकियो, सुटिङ सकेर प्याकअप भयो। अब हामी चिया सिया कफी खाँदै थियौँ, अब कफी खाएर चाहिँ गाडीमा सबैजना चढियो होइन, दाइ पनि चढ्नुभयो होला भन्ने भयो, दाइ त अगाडि नै जानुभएको थियो, दाइ चाहिँ टोइलेट जानुभएको रहेछ।
ए
अँ
गाडीमा चढेर गाडी चाहिँ हाम्रो चाहिँ उताबाट गाडी आएर जाम हुन्छ, ड्युरेसन अब त्यस्तै भनौँ न कति टाइम भएको थियो दाइ, त्यस्तै भएको थियो, 5-7 मिनट भएको थियो।
यो अवधि कति थियो, ड्युरेसन कति थियो? 10 मिनटभन्दा बढी?
मलाई लाग्यो दाइ गाडीको अगाडिपट्टि सिटमा बस्नुभयो होइन, दाइ टोइलेट जानुभएको रहेछ।
त्यस्तै लगभग
अनि हामी गाडी लिएर मुभ भयौँ, अगाडि चाहिँ कस्तो टिप्पर आइरहेको थियो नि त, गाडी अगाडि पुगिसक्यो, दाइ पछाडि पछाडि दौडिँदै पक पक पक, दाइ त हुनुहुन्न, अगाडि हेरेको त छैन त, खोइ दाइ खोइ त, पछाडि पनि हेरेको छैन, दाइ हुनुहुन्न, दाइ अगाडि हुनुहुन्छ भने मैले सोचेँ, अगाडिको मान्छेले पछाडि हुनुहुन्छ, छैन त दाइ खोइ अब छैन भनेपछि दाइ त यस्तो यस्तो ए पक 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 पक।
त्यो भएको अब त्यो कस्तो भने एकछिनमा टोइलेट गएको थिएँ, हेर्दा हेर्दै टोइलेटबाट हेर्दैछु होइन, टोइलेटभन्दा पनि घारी थियो यतापट्टि होइन, त्यहाँ एकछिन गएको थिएँ, हेर्दा हेर्दै बस गयो होइन, अब जाँदैछ बस, आँखा अगाडिबाट निस्किरहेको छ, ओइ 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 गर्दैछु, गयो त।
भएको के थियो? अँ
अनि अब पेटी सेटी लाउँदै कुद्दैछु होइन,
फेरि अगाडि गाडी रोक्नु मिल्ने थिएन कि कसो भने
अँ
अब त्यो बस अगाडि अगाडि त्यताको अब पेटी पेटी होइन, अब त्यो बाटो पिच नगरेको धुले बाटो, बस अगाडि अगाडि पछाडि धुलै धुलो कुद्दैछु होइन, प्याप प्याप गरेर पछाडि हेरेको त टिप्पर पो स्पिड आउँदैछ।
पेटी लाउने चाहिँ लामै थियो। अँ
अब कस्तो भएको मलाई होइन, लु सुटिङ पनि सकियो आधैसम्मको लागि, भाग्ने ठाउँ पनि छैन, यता पनि खोल्सा छ उता पनि खोल्सा छ होइन, अब त्यो साइड दिने ठाउँ पनि भएन,
अँ अँ
होइन, हामीले कस्तो सोच्यो भने
मलाई त त्यो टिप्परले खेद्दै ल्याएको जस्तो भयो क्या, यस्तो लाग्यो लु सुटिङ चाहिँ सक्यो नि धन्न, अब खिचाउँछ जस्तो फिल भयो क्या।
अँ
होइन, यस्तो भयो, दाइ अगाडि सिटमा हुनुहुन्छ नि, मैले सोचेँ अगाडि अब त्यो रिफ्लेक्टरहरू त्यो छोपिएको थियो नि त अगाडि, अनि अगाडिको अब हाम्रो अनिलजीहरू हुनुहुन्थ्यो क्यामेराम्यानहरू, उहाँले पछाडि हुनुहुन्छ, दाइ खोइ दाइ खोइ, अगाडि पनि छैन पछाडि पनि छैन, अब कहाँ त दाइ त।
अब त्यो साइड लाग्ने भनेको चाहिँ तल खाल्टामा हो क्या।
अँ
अब मैले मनमा चाहिँ के सोच्दै थिएँ भने अझ छेउमै उभिँदा पनि टिप्परले भेट्छ क्या, त्यसको त्यो साइडको लाइटहरूले के केले भेट्छ, अनि अब बाँच्नुको लागि हाम फाल्नु पऱ्यो तल, त्यो हाम फाल्दा चाहिँ झन् झन् छिटो मर्छ क्या। आम्मामा, बाँच्नुको लागि हाम फाल्दा झन् छिटो मर्ने ठाउँ छ। अनि टिप्पर यस्तो स्पिड आइरहेको थियो, भरे बस टक्क रोकिदिएपछि ए अब चाहिँ भनेर, अनि अघि त्यो कसो कसो गरेर कुद्दै आउँदा अघि यता हिल्लै हिलो नि, अनि भित्र गएर है हात हेर्नुपर्छ नि हौ मान्छे त भन्दै गएँ, के गर्ने अब त्यो त भइ त हाल्यो होइन, रमाइलो थियो त्यो है सम्झिँदा।
रमाइलो थियो दाइ।
यो सत्य घटनामा आधारित थियो त्यो।
यो चाहिँ एकदम रियल स्टोरी भनेर।
Thank you so much, sweater फाटेको सफलताको शुभकामना।
मेरो एउटा सरी म तपाईँ बोल्दै भयो भने मेरो एउटा साथीले फोन गरिरहेको थियो, बाहिर हुनुहुँदो रहेछ, भिडियो हेर्नुभयो अरे, एकदम खुसी लाग्यो अरे, डिरेक्टर को भनेर सोध्नुभयो, मैले प्रवीण भट्ट भाइ हो भने, ए राम्रो गर्नुहुँदो रहेछ, तेरो गाला अलिक ठुलो बनाउनु मिलेन?
अँ
त्यो त मैले बनाउने होइन नि त दाइ,
होइन होइन, उसलाई लागेको अझै त्यो तन्काएर अलिक ठुलो बनाउनु नि अरे क्या अब।
होइन त्यहाँ हामीलाई क्यारेक्टरै त्यस्तो चाहिएको थियो नि त, नत्र त होइन जस्तै गाला पुक्क पुक्क अब केटी पनि दाइ आफै, मैले कस्तो भने दाइले अब अरू कोही खेलाउँ भन्नुहुन्थ्यो होइन, दाइ अब गाउँले क्यारेक्टर अलिकति होइन अब सुहाउँछ दाइलाई भनेपछि अब दाइसँग सुहाउने अलिक मोटी मोटी गाला पुक्क पुक्क भएको अलिकति चाहियो, त्यो पनि ठ्याक्क यता मिलिहाल्यो, उसँग पनि भर्खर चिनजान भइरहेको थियो होइन, अब उसले पनि इन्ट्रेस्ट गरेपछि अब काम गर्ने, अब टिकटक पनि राम्रो ल गर्ने त भनेपछि गरेपछि अब दुईजनाको पेयरिङ हुन्छ कि मिल्छ कि मिल्दैन भनेपछि दाइ पुक्क त देख्नुभयो, ऊभन्दा महापुक्क उहाँ ऊ दाइभन्दा चाहिँ महापुक्क ऊ देखियो होइन, त्यो ठ्याक्क मिलिहाल्यो क्या
अँ
अनि दुईजना पुक्क पुक्क मिलाएर Video director.
क्यारेक्टर चाहिँ पुक्क पुक्क।
यदि यो भिडियोको कारणले मलाई भोलि गएर कुनै फिल्म अफर आएछ भने
दाजु अनि के
एक्टिङको श्रेय कसलाई दिनुहुन्छ भन्यो भने
दाजु नमस्कार।
Thank you so much. र फाटेको स्वेटर लगाउँदै तर अन्तिम पल्ट भेट्न आऊ, तपाईँको स्वरबाट दर्शक श्रोतालाई सुनौँ अनि हामी बिदाबारी हौँ।
ओके हुन्छ, ल थोरै सुनाउँछु है।
Okay,
मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट स्वेटर लिएर आऊ।
जाऊ भेट्न आऊ, आऊ।
thank you so much. फेरि पनि भेटौँला। तपाईँहरूले डम्बर नेपालीको सङ्गीत महसुस गर्नुभएको थियो, स्वर सुन्नुभएको थियो र तपाईँलाई लाग्छ आज अर्को रूप पनि उहाँको देख्नुभयो। उहाँ एकदमै राम्रो कमेडी गर्न सक्ने, क्यारिकेचर गर्न सक्ने एकजना युवा पनि हुनुहुन्छ र तपाईँ
युवा युवा नै हो नि।
Thank you thank you thank you thank you. सकिहाल्नु क्या छिटो
के खान्छ हो क्या, के खाने हो क्या?
अहिले बाहिर।
र मलाई लाग्छ तपाईँहरूले यो इन्टरभ्यू एकदमै रमाइलो मानेर हेरिरहनु भएको छ र आफ्नो मत राख्न नभुल्नुहोला। सँगसँगै फाटेको स्वेटर हेर्न सुन्न नभुल्नुहोला, मन परे पनि नपरे पनि।
हाम्रो चाहिँ फाटेको स्वेटर हाम्रो फ्रेम मेकर नेपाल भन्ने युट्युबबाट आएको छ। अब युट्युब नयाँ नयाँ नै हो, तपाईँहरूको सपोर्ट चाहिएको छ होइन। अब हामीले सक्दो प्रमोसन त गरिरहेको छौँ, त्यही पनि तपाईँहरूले अब हेर्नु भएको छ भने, नहेर्नु भएको छ भने हेर्नु होला, हेर्नु भएको छ भने माया गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु, नराम्रो छ राम्रो छ जे छ त्यही जस्ताको तस्तै भनिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, छोटो मिठो अनि लास्टमा त।
आशा छ सबैले सपोर्ट गर्नुहुनेछ। Thank you so much everyone. त्यही नै।
ओके, र अन्तिम
अन्तिममा त अब त्यही नै हो सबैले भन्ने भनेको। अब मैले जस्तो मेरो अगाडिको गीतहरू जस्तै होइन, यो गीतमा पनि एकदम मेहनत गरेको छु र अलिकति मेरो गीतहरू पहिलाको गीतहरूभन्दा फरक टाइपको गर्ने कोसिस गरेको छु होइन। सुनिदिनु होला, हेरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। Thank you.
ल Special हजुरलाई एकदम thank you
thank you so much.
Thank you दाइ।
यो अवसर दिनुभएकोमा हामीलाई होइन।
यहाँ है अब
तपाईँहरू पनि आइदिनु भयो, यति मैले सोचेको थिइनँ यति धेरै रमाइलो हुन्छ भनेर, मुड फ्रेस गराइदिनु भयो।
फेरि पनि यस्तै फेरि पनि बोलाउनु होला, यस्तै हुन्छ।
Thank you so much, bye bye, have a good time.
Thank you, bye bye.
By.